के छ त अरू नयाँ ताजा खबर? ठिक छ।
आमा आमा आमा,
है।
दाइले कसलाई ल्याएर आउनु भएको छ?
कहाँबाट लिएर आउनुभएको त? कहाँबाट कसलाई लिएर आउनुभयो? कहाँबाट कसलाई लिएर आऊ बाबु?
बुहारी लिएर आएको आमा।
कहाँबाट ल्याउँछ नि बुहारी?
आमा ढोक्दैन जाऊ।
मैले चिन्नु कहाँबाट ल्याएको बाबु?
मैले लभ गरेको थिएँ, हजुरलाई बुहारी चाहियो भन्नु त, आज बुहारी लिएर आएको के?
कहाँबाट ल्याऊ मैले चिनिनँ, बताउन त पर्यो नि।
अमरैबाट लिएर आएको के आमा?
अब के गरौँ त, बुहारी ल्याएपछि अब स्वीकार्नै पर्यो। अब के गर्ने छोराले ल्याएपछि?
आउन माथि आऊ, बस आऊ।
ल बस नानी, आऊ टिका लिएर आऊ।
हजुरआमा कहाँ जानुभयो हजुर?
भित्र हुनुहुन्छ, भित्र।
हजुरआमा ढोक्दै हजुरआमा बुहारी लिएर आएको छु आमा, ढोक्दै मनिषा।
है। ए जाति भयो पऱ्यो।
टिका सिका भइजानु भएको छैन?
ऊ नानीले नानी लिएर आऊ टिका। राम्ररी जिन्दगी बिताउनु, लपाएर ल्याएर बुवा आमा हजुरआमालाई कसैलाई हेला नगर्नु। आमा राम्ररी जिन्दगी बिताउनु, जसरी ल्याएको त्यस्तै बाबुआमाको स्याहार गर्नु। छोरा जमानी भए सासु ससुराको सेवा गरे, हजुरबा हजुरआमालाई वृद्ध आश्रमलाई नछोडे, स्याहार गरे। अहिले जो देखाएको छ त्यो नगरे।
हजुरआमाले हलाइदिनु भयो।
हजुरआमालाई हात काम्छ नि त्यहाँ लगाइदिनु।
काममा पनि लगाइदिनु, आशिक दिनु नातिलाई,
आशा के दिउँ मैले, अब केही जान्दिनँ। राम्रो हुने, कमाउने,
मलाई स्याहार गर्ने भन्नुहोस्।
हामीलाई स्याहार गर्ने, हेला नगर्ने, आफ्नी बुढी पनि राम्ररी पाल्ने,
फेरि उता यही हात
यस्ता त हात काम्छ।
यसो। अब यो राखौँ ल, छिटो आऊ बाहिर, बेर भयो बिछाउनु उठाउनु। केलालाई त पोखी पोखी अब बिछाउनु उठाउनु ढङ्ग पनि छैन र, त्यस्तो पोखेर उठाउँछन् सबै पोखियो, बिछाउनु उठाउनु ढङ्ग छैन, सबै पोखेर यस्तै गरेको छन् बिछाउनु।
कहाँबाट आउँछ भनेको मलाई? मैले कहिले
के
मम्मी, मैले कहिले गाउँमा दुःख गरेको केटी भए पो काम गर्नु त अनि।
गर्न पऱ्यो? आएपछि त नजानी नजानी नपोखिकन सिक्न पर्यो, गाउँमा नबसेको भए पनि आएर यस्तै पोख्छन्।
ह्या आफै काम गर्नु।
आमा के गरेको हो तपाईँले? तपाईँलाई थाहा छैन ऊ नयाँ बुहारी हो भन्ने? सहरकै केटी हो भन्ने थाहा छैन तपाईँलाई? सम्झाउने बेला किन यो झगडा गर्ने? तपाईँलाई थाहा छैन कतिखेर भनेको मैले यो सहरकी केटी हो भनेर, यसलाई केही पनि आउँदैन, किन झगडा? के भयो, के को झगडा भएको हो?
तेरि दुईले केही बिछाउनु उठाउन जान्दिनँ भन्ने, केही नभन्ने, सहरकी भए लगाएर जवाब भन्छ।
तपाईँलाई थाहा छैन यो सहरकी केटी हो भन्ने?
मलाई यस्तो गराइ तँलाई।
हेर यो सहर होइन गाउँ होइन, मुखमुखी लाउन हुँदैन नि त, आमा हो नि त। हेर न कति नराम्रो रोएर गयो। तिमीलाई हेर्ने कि आमालाई हेर्ने भन त? तिमीलाई थाहा छ नि जन्म दिने आमा हुन् भन्ने? आमालाई हेला गरेपछि हामीलाई बलिगाना फेरि हाम्रो छोरीले हेला गर्दैनन्?
एक काम गर्नुहोस्, खान सक्दैन।
ए नरौ न है, तिमी किन मेरो दिमाग चाट्ने है? ल नरौ है, सब ठिक हुन्छ क्या, सब ठिक हुन्छ, टेन्सन नगर न। माथि जाऊँ होइन, सब ठिक हुन्छ है। रुने न के तिमी रो भने त फेरि त बर्बादी भयो नि त, नगर्ने होइन। सधैँभरि एक सर्नु हुन्छ र।
साँच्चीकै मलाई छोडेर जाने हो?
सधैँभरि छोडेर जान सन्दा लागेको र तिमीलाई? इन्डिया त जानु पर्यो नि, तिमीलाई कसले पाल्छ र ल भन त?
मलाई यहाँको बारेमा केही पनि थाहा छैन।
आज भोलि गर्दा गर्दा थाहा भइहाल्छ नि। सबै यहाँ गाउँ छिमेकीसँग मिल्ने होइन, आमासँग मुखमुखी नलाउने, राम्रोसँग काम गर्ने। म आइहाल्छु नि, 6 महिना 1 सालमा आइहाल्छु।
किन जानुपर्छ? यता के गरेर खाँदा पनि त हुन्छ नि।
सधैँभरि नेपाल बसेर हुन्छ र? हामी परदेशीलाई सधैँभरि नेपाल र परदेशीमै हाम्रो जिन्दगी गुजारिन्छ होइन। म परदेश गएन भने तिमीलाई कसले पाल्छ त भन त? यो नेपालमा केही छ र?
नजानु ल हुन्छ।
के नजाने भन्छु, सधैँभरि यहाँ बसेर हुन्छ र? म आइहाल्छु नि, टेन्सन नगर न, म आइहाल्छु कि। म आइहाल्छु नि, 6 महिनामा म आइहाल्छु नि।
ल राम्ररी गए, घर याद गरे, बुहारीलाई नबिर्से, आमा बाउलाई नबिर्से।
राम्ररी जाऊ है बाबु।
भाउजूहरूलाई राम्रोसँग सिकाउनु होइन आमा, बुहारीको ख्याल राख्ने होइन। हजुर आमा, म आइहाल्छु चाँडै होइन। राम्रोसँग कहिले पनि भाउजूहरूसँग मुखमुखी नलाग्नु, तिमी पनि आमासँग मुखमुखी नलाग्नु, सुनेको? म लाग्छु है आमा, बेर भयो होइन, गाडी आउँदैछ। आमा राम्रोसँग बस्नु है,
राम्ररी गए, फोन गर्दै गरे, राम्ररी गए, फोन गर्दै गरे बाबु।
बस्नुहोस् है।
हुन्छ बाबु, राम्ररी जाने है त।
ल म आइहाल्छु नि, जाऊ घर जाऊ, म आइहाल्छु नि, जाऊ, म आइहाल्छु नि चाँडै। किन टेन्सन गरेको? म आइहाल्छु नि, फोन गरिराख्छु नि। लौ किन रोएको तिमी? हँ, नरौ न, बाटो हिँड्ने बेला कहिले पनि रुन हुन्न के। जाऊ घर जाऊ, जाऊ जाऊ है।
ल राम्ररी बसे बुहारी, ल राम्ररी घरको ख्याल राखे, म गएँ माइत।
हेलो रमेश, तिमी कहाँ छौ? आउन यता। अँ, मेरो घरमा तिमीसँग काम छ के? अँ, म घरमै छु। अँ, एक्लै छु। सासु आमा माइत जानुभएको छ होइन, अनि नानीहरू चाहिँ कलेज गएको छ। ल छिटो आऊ ल, म यहीँ छु, यही रुममै छु। हस् ल।
ए ल ल आएँ, ल ल हस्। के छ? आरामै? किन बोलाएको? के काम छ?
यत्तिकै बस्न टाइम पास भएन अनि त्यही भएर।
के घरमा कोही छैनन् क्या?
नाइ हुनुहुन्न।
हो, त्यसो भए त आज रमाइलै हुने भयो त है।
अँ
के छ चिसो तातो पानी पानी छ?
छ।
खै पिउनु त ल। आज जाडोमा बल्ल मजा आउने भयो।
अँ, मासतिर बनाइराख्नु भएको थियो।
शरीर पनि तातो तातो बनाउनु पर्ने भयो क्या। भयो भयो भयो।
लौ न, खाऊ न।
अब के गर्ने, मायाले दिएपछि त खानै पर्यो। चेस। क्या मिठो छ, मिठो छ।
अँ, मिठो रहेछ।
किन बुढो विदेशमा छ, यहाँ त अब इन्जोय त गर्नै पर्यो नि होइन? बुढाले कमाएको पैसाले मलाई टन्न खेलाइरहेको छ, अब खानै पर्यो, इन्जोय त गर्नु पर्यो लाइफमा होइन?
खाऊ न, खाऊ न, खाऊ। या त्यो बुढाको कुरो छोडिदियो के।
के भयो, बुढाले माया गर्दैन र? के छ अब रक्सी के छ त अनि बिन्दास छ क्या है।
खालि के भन्छ?
अब बुढा विदेश भए पनि हामी त अब रमाइलो इन्जोय गर्नुपर्छ।
या छोड न भनेको।
केही हुन्न क्या, यही टाइम पास गर्नको लागि त हामी यहाँ आएको, यसरी बस्नुपर्छ नि। जाने आज कता घुम्न जाने त? फिल्म हलमा हेर्न जाने र?
नजाने।
किन अब घरमा कोही छैन नि, यही टाइममा त नि हामी इन्जोय गर्ने भनेको। के राम्रो क्या। नभए हामी बिहा गरौँ है, है रमाइलो गरौँ है। को आयो फेरि यो रोमान्टिक गर्ने बेला मुड खराब गर्छ यार, को यार।
को हो?
ढोका खोल्न यत्रो टाइम लाग्छ र?
किन फोन पनि नगरिकन आउने त?
के भएको तँलाई? यो को हो यो?
गाउँको दाइ हो,
कस्तो गाउँको दाइ?
मेरो गाउँको दाइ के।
गाउँको दाइ भएर बेर र रोक्सी ल्याएर बस्छन् र अर्कासँग बस्ने तँलाई शरम लाग्दैन तँलाई? के हो तेरो नाटक? हँ? मलाई थाहा थियो तैँले यस्तो गर्छिस् भन्ने। विदेश जाने मान्छेको सबैको यस्तै हुन्छ भन्ने मलाई थाहा छ। तँलाई शरम छैन क्या? आफ्नो दाइलाई कोठामा ल्याएर रोक्सी पिलाउँछन्?
या नगर न दाइ
कति नगर्नु, चुप ल, शरम छैन तँलाई? तेरो नाटक मलाई पहिलेबाट थाहा थियो मलाई। तेरो
सरी के, एकचोटि ल सरी न,
के कसरी
अबदेखि त्यस्तो हुँदैन ल।
माफी मागी लागेको छौ तिमी? हँ? अर्कासँग बसेर तिमीलाई शरम लाग्दैन? म विदेशबाट आएको बेला तिमीलाई तिम्रो फोन मलाई अघिदेखिबाट मलाई व्यस्त व्यस्त बजिरहेको थियो। तिमीले मलाई थाहा छ कि तिमी अरू केटासित लाग्यौ भन्ने।
ए होइन कि त्यस्तो, माइतको गाउँको दाइ हो भने के,
दाइलाई रोक्सी ल्याएर खिलाउँछन् घरमा, अलि एउटा कोठामा? शरमको कुरो हो यार यो त यार, अजिब लाग्छ यार मलाई यार। सबै विदेश जाने पिँढीहरूको मुखमा आउँदाखेरि घरमा कसैको स्वास्नी हुन्नन्, कसैको के हुन्नन्, मेरो पनि त्यस्तै चाल भइरहेको थियो। अनि तिम्रो दिमाग ठिक छ कि छैन भन त?
अबदेखि त्यस्तो हुन्न कि सरी भनेको।
सरी भनेर हुँदै हुन्न के? कस्तो कुरा गर्छौ तिमीले? सरी मागेर हुन्छ? म तिमी सरी माग्ने लायक छु भन त? के के सपना देखेर गएको थिएँ विदेश, के के आज भएको छ मलाई, कसले पनि सोचे जस्तो कसले जिन्दगी यहाँ भएको छैन मलाई। आज आएर यो घर म या त तिमी निस्किन पर्छ या त म निस्किन पर्छ। म यो घर बस्दै बस्दैन। कति माया गरेर तिमीलाई मैले कति माया गर्थेँ, आज तिमीले मलाई यति नराम्रो, तिमीले मलाई यस्तो चिज देखाउँदाखेरि मलाई राम्रो लाग्छ? मैले के के सपना सोचेर म विदेशबाट आएको छु, यहाँ आएर यस्तो देख्दाखेरि मलाई तिमीलाई कस्तो लाग्छ ल भन त? मलाई कस्तो लाग्यो होला भन त? म माफी दिँदैन, तिमी यहाँ तिम्रो घर जाऊ, म तिमीलाई बरु तलाक दिन चाहन्छु।
तिमी पनि विदेशमा लाग्यो होला नि त, त्यही भएर।
म त लागिहाल्छु नि, म विदेश जान्छु, तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु। मलाई चाहिँदैन बाबा, अर्कासँग बसेर माइतीको दाइ भनेर हुन्छ एउटै के हो यो? के हो यो? यो के हो? रक्सी ल्याएर खाने आमा घरको नभए बेला? मैले माफी दिँदैन। हेर अब सबै विदेश गएको मान्छे के के सोचेर घरबाट जान्छन्, आउँदाखेरि के के हुन्छ, यस्तो देख्यो भने मान्छेलाई कस्तो पीडा हुन्छ होला भन त। तर तिमीलाई मैले सम्झाएको होइन, तिमीले आफूले बुझ्नुपर्छ, बुझ्यौ नि? त्यसलाई मैले अब छोड्दैन। अब त्यसलाई मैले
भोके नजानु न।
तँलाई माया लाग्छ भने उसैसँग जान, चुप लाएर बस। बहिनी, बहिनी, कहाँ गएछ? कहाँ गएछ खुकरी? त्यसलाई मैले आज छोड्दैन। मैले त्यसलाई तँलाई मैले आज यही खुकरीले तँलाई म तिन टुक्रा पार्छु, बुझिस्?
तैँले के तिन टुक्रा पार्छस्? हिम्मत छ भने आइज खुकुरी फालेर सिङ्गल सिङ्गल लड, मर्दको छोरा होस् पनि।
तँ मात्रै मात्र मर्दको छोरा होस्, म पनि त आमाको दुध पिएको हुँ।
चल आइज।
के गरेको यो?
ओइ सर सर सर, जाऊ जाऊ आऊ।
जाम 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 हामी जाम।
त्यसलाई फेरि देखाउँला।
फेरि देखाउँला।
ए।
तँ के गर्न आएकी?
सरी के,
के को सरी?
अबदेखि त्यस्तो हुँदैन भने के। सरी के, अब त्यस्तो हुँदैन।
नरौ न, सब ठिक हुन्छ कि नरौ? मिना गराएन।